हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जौले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। न्यू डे न्यू भ्लग भन्दै मैले आज पनि भिडियोको स्टार्ट चाहिँ गर्दैछु, हेर्दै जानुहोला। अनि त्यही हो साथीहरू, हाम्रो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहोला। मन परेमा लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। नयाँ साथी जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, यो चाहिँ हो सोँपको साग है। कति साथीहरूले त चिन्नु भइसक्यो होला। अनि यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदमै फाइदाजनक, राम्रो मानिन्छ, हेल्दी मानिन्छ। तर अब जो कोहीलाई चाहिँ मन पर्दैन है, किनभने यसको चाहिँ एकदम स्ट्रङ स्मेल पनि आउँछ होइन। अनि अलि मन नपर्नेहरूलाई त अब नमिठो पनि लाग्न सक्छ। मलाई पनि पहिला पहिला खासै मन पर्दैन थियो, तर आजकल चाहिँ खाने बानी भइसकेको छ। अनि आज चाहिँ मैले बङ्गुरको खुट्टाको तरकारी चाहिँ बनाउन जाँदैछु। त्यसमा चाहिँ म यो सोँपको साग हाल्नको लागि चाहिँ यहाँ केलाउँदैछु, छाँट्दैछु। हेर्दै गर्नुहोला हाम्रो भिडियो। यो चाहिँ मेरो बाबुको लागि खाना। त्यो चाहिँ आज बिहान खाना खाएन कि त्यसले, सुतेको थियो। अनि अहिले चाहिँ अब 1 बजिसकेको छ, दिउँसो पनि भयो। सो ससेज, अन्डा अनि यो खानालाई चाहिँ मैले तातो तातो पनि भयो, फ्राई जस्तो पनि भयो होइन, तरकारी र खाना एकै ठाउँमा हालेर तताइदिएको।
सबैले नखाने, त्यो एउटा खुवाउनु मुस्किल परिरहेको छ। खाँदै नखानेको।
सोलीमा हालेर, सोली हालेर खनाइदिने।
आशा बोक्छ। हुने भएको दुध दानी चबाउनु।
आमाको चाहिँ तिनवटा पाठापाठीहरूले चाहिँ माउको दुध नपुग्ने भएर आमाले चाहिँ यहाँ दुध किन्दै खुवाउनुहुन्छ क्या, नपुग दुध।
तातो भएर साँच्चै गरेको। तातो छ। अलिकति मात्रै एकैछिन मात्रै ततायो भने त कस्तो तातो भएछ।
दुइटाले चाहिँ आमाको दुध खाँदैछ।
पकाउँछ आधी। होइन, ए होइन, आमाको घरमा धेरै खानु पाउँछ है।
कचौरामा आफै खाँदैन आमा?
के भयो?
कचौरामा आफै खाँदैन?
ऊ यहाँ खाँदैन।
यसलाई चाहिँ यहाँ किनेको दुध तताएर नपुग्ने भएर।
चुप लाएर बसेको छ यहाँ, मुख च्यातेर खुवाउनु पर्छ अहिले।
यो पालो पालो खुवाउने हो आमा?
यसलाई मात्रै खुवाउने, एउटालाई मात्रै खुवाउनु सक्दैन खुवाउनुलाई, सबैलाई खुवाउनु सक्दैन।
किन?
दुध दानले खुवाउँ भन्दा नि खाँदैन। त्यो त खा, त्यो त तँलाई दुध धेरै खानुपर्छ त कराएर।
म बाबुलाई ल्याउँछु है आमा। तिमीले छुने होइन नि, हेर्ने मात्रै हो।
यसले जिब्रो झिक्ने बानी भयो क्या हो, आज त जिब्रो झिकिरहेको छ नि यसले।
ऊ मा चाहिँ उता हेर न, ऊ त्यहाँ हेर, ऊ दुइटाले हेर त, ऊ दुइटाले हेर त, ऊ त्यहाँ ममको खाएको
यहाँ दुध पखाउनु है बा, यतापट्टि आऊ।
ऊ त्यहाँ बुबु खाएको हेर त, खानै नमान्ने रहेछ
के गर्नु, त्यही मात्रै खाऊ भन्छ
सोलीमा।
दुध।
मने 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 मनेले बुबु खाएको हेरेको बाबुले भन न।
ऊ पोखरिहाल्छ नि ऊ।
बुबु खाएको मनेले, बाबु नि बुबु खाने ऊ, तिनीहरू त अगाएछ।
म त के गरेको थिएँ,
नगर बाबु, हेर त डरै नलाइ जान्छ।
सबै पखाएको।
ए
हेर्नु न,
के हो? ऊ मने पछाडि ऊ बुबु खान गयो,
ऊ गर्छ है यसलाई।
बुबु खान गयो। हेर्नु न, डर भर केही छैन बाख्रा समाउनु। ऊ बुबु खान्छ अरे।
यो खायो भने त टन्न भइहाल्छ है।
के हो बाबु? आइज मने हेर न, यहाँ सानोलाई हेर न, सानो। आइज आइज। त्यो चाहिँ त्यहाँ दुध खान नमानेर।
यो धेरै कराउँछ क्या, यो दुध खाने बेला नि कराएको सुताए।
समय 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 बाबु समय।
आधी भुइँमा आधी चाहिँ होला।
ए यसलाई समाउ त बाबु, यहाँ समय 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 गर। ए के हो? सकेन हौ
नचुस्दिए पनि त हुन्छ नि। खा कहिले बानी हुन्छ,
यसले त। ऊ पछाडि हेर न, ऊ अर्को आयो, उता हेर न, ऊ
कहिले बानी हुन्छ।
दौडेको दौडेको छ, तैँले के भेट्छस्?
लु लु जा, ए आधी भुइँमा
बिचार त्यसले त ठाउँै नपाउनु रहेछ। अनि
जुधेर खान्छ।
जाउँ हिँड, बुबु खायो, हामी पनि जाउँ है,
यसलाई त बानी कहिले हुन्छ, घाँस दिएर कुँडो खाए त हुन्थ्यो, घाँस पनि पिउँदैन, कुँडो पनि खाँदैन।
जाउँ हिँड, बुबु खान देऊ। परेर हाँसेर केही छैन।
नराखेछ त।
ठेलामा हालेर पोखरा लगेँ।
ल घङ घङमा बस्यो बाबु त। बाई खोइ बाई गर, बाई गर न, बाई बाई।
बाई।
अब बाजेले पोखरा लानुभयो नातिलाई ठेलामा हालेर घरमा पुर्याउनुहुन्छ। अब पुग्ला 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 पुग्ला, अब घर पोखरा पुग्ला, पोखरा पोखरा अब पुग्नु लाग्यो नातिलाई। ल उता हेर्नु, मम्मी मम्मी मम्मी
हेलो बाबु, कहाँ चढ्नु भएको हो?
बाई गर्नु, बाई गर्नु।
जसले माग्यो उसलाई पो माग्ने हो।
यता हेर्नु। लु भयो, अब बाजेलाई काम गर्नु देऊ।
छैन, ऊ आउनु आउनु।
ए दुईजना मिलेर।
यो बोकेर हाल्नु पर्यो नि।
ए
अब नातिलाई मैले पोखरा लगेँ, ठेलामा हालेर पत्लाबाट पोखरा लानु लाग्यो।
Patla to Pokhara, bye bye बाबु, बाई बाई।
Pokhara
माइला
बाई बाई, यता फर्केर, यता।
आमालाई हेर, आमालाई हेर।
यता फर्केर बाई बाई।
माइला मामा express.
Patla to
Pokhara non stop.
लग्यो नातिलाई, मैले ठेलामा पुर्याइदिएँ पोखरामा नातिलाई। म ड्राइभर हो नि त।
घङ घङ।
कतापट्टि राखेको छ, राखेको छ कि
लु भयो है, अब बाजेहरू चुत्त जानुहुन्छ, अब बाजे काम गर्नुहुन्छ।
बजियाले कहाँ गर्नु छ, बजियाले बजिया।
बज्यो ल जाऊँ, आउनुहोस्।
बजिया।